पखाइ यसो हेर्न आएको, पानीले मलाई त ढोकैबाट झारिदियो।
तपाईँलाई?
म त बगाउँदै लिएर आएर हेरि यता तल चाहिँ आएर उता मलाई त बगाएकै हो कि पानीले छेउमा यतापट्टि कुनातिर आएर।
त्यही त नि,
त्यो गाडीको त कोही त बाँचेन भन्ने भएको थियो कि हामीलाई त्यो हेर्नु।
बस स्टेसन उता कुदाइरहेको थियो।
उहाँ बस्ने मान्छे रे, उहाँ बस्ने मान्छे।
त्यही त नि।
बस त हामीलाई थाहा भएन, बाढी आएछ बाढी आएछ भनेको छ होइन, बिचमा त ऊ रोक्दैन, यस्तो मुस्लो आयो क्या के हो भनेर म हेरेँ, दुई तिनजना ढोका आउने झर्नुभयो, अनि मलाई त पानीले झारिदियो। अनि झारिदिएर बगाउँदा बगाउँदै यतापट्टि छेउमा कुनातिर आयो क्या, कुना आएर यस्तो यस्तो तरिकाले।
एउटा दिदी सेम यस्तै भएको।
हो र?
हजुर, उतापट्टि।
बसकै मान्छे?
बसकै मान्छे, उसलाई नि त्यो लेदोले बाहिर फालिदियो।
त्यही बसको?
खोइ त्यो थाहा भएन।
त्यही बस्थ्यो होला नि, अगाडि पछाडि भइराखेको।
अरू बस्न थिएन।
कतिजना छन् त बसबाट झर्ने?
दुई तिनजना छ त्यहाँ।
दुई तिनजना लेडिजै हो?
यो कुलो छ, यो कुलो, यो कुलोबाट जानुपर्छ।
यता हुनुहुन्छ?
कुलोबाट कुलो तरेर उता जानुपर्छ, खोल्चा हुँदै कुलो।
धेरै नै हुनुहुन्छ त्यहाँ?
अलिकति हुनुहुन्छ।
त्यहाँको गाउँको मान्छेहरू जान पनि खोलो परेर पहिरो।
आफ्नो ज्यान बच्यो,
आमा हुनुहुन्छ, मेरो त बुजुर्ग छ, यहाँ त तिनजना हुनुहुन्छ, श्रीमतीहरू सबैको कोही हुनुहुन्न है, मेरो आमा हुनुहुन्छ
त्यहाँ भएन भने त्यहाँ घरमा बस्नु आज होइन, व्यवस्था गर्नु।